हेलो नमस्कार ट्रान्सदिल्ली फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो छोटा मङमा अनि मानेडाँडा पेशोक टी गार्डन जुन चाहिँ जोडिने बाटो छ त्यो बाटोको यो एरियामा छु भने चाहिँ हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ अहिले म यहाँ भएको जग्गा चाहिँ हजुरहरूलाई भन्नुपर्दा पेशोक मानेडाँडा बोल्छ। यहाँ चाहिँ पस्रीको बाटो जुन भइरहेको थियो अनि तपाईँको 700 मिटरको यो जुन चाहिँ छोटा मङमा टेन्सन डाँडादेखि चाहिँ तपाईँको यहाँ माने डाँडासम्म ठोकिने यो जुन पुरानो बाटो छ तपाईँले देख्नुभयो। यहाँ जोडिने बाटो चाहिँ यो बाटो चाहिँ कहाँ जान्छ भने चाहिँ तपाईँको पेशोक सरस्वती हाई स्कुलहरू पुग्ने ओर्ने छ जग्गा जाने रोड हो पस्रीको। अनि मैले यो भ्लग चाहिँ किन ल्याएको भन्दा चाहिँ म चाहिँ अहिले मेरो त्यो ड्युटी थियो, ड्युटी गर्नु जाँदाखेरि तल्लोमा जाँदाखेरि चाहिँ मैले यहाँ लास्ट इयर मैले तपाईँहरूलाई परको भ्लगको देखाएको थिएँ चाहिँ आज चाहिँ यहाँको देखाउनु मन लाग्यो। अनि त्यहीँ तपाईँलाई देखाउँदैछु। कतिले भन्छ होला शेर्पा प्रजातान्त्रिक मोर्चा खालि देखायो भिडियो पैसा पायो होला भनेर सोच्छ होला, अरू पार्टीको देखाएन भन्छ होला। तर म चाहिँ मेरो गाउँ एरिया हो, मेरो गाउँमा चाहिँ जहाँ डेभलप हुँदैछ त्यो चाहिँ देखाउँछु। मैले चाहिँ कुनै पार्टीबाट पैसा पनि लिएको पनि छुइनँ, एक पैसा न प्रजातान्त्रिकबाट लिएको छु, न जन फन्ड शक्ति अजय रोडबाट लिएको छु, न बिजेपीबाट लिएको छु। मैले कुनै पार्टीबाट चाराना पनि लिएको छुइनँ। मैले चाहिँ मेरो गाउँमा चाहिँ काम हुँदैछ त्यो चाहिँ मैले देखाउनु जरुरी छ, कस्तो काम हुँदैछ के हुँदैछ भनेर। यो चाहिँ पस्रीको बाटो हो। अनि मलाई पार्टीसँग के सरोकार छैन, हामी भर्खरहरूको चाहिँ कुनै पार्टी हुँदैन, जो पार्टीले बनाउँदैछ गर्दैछ त्यो खिच्ने हो। अनि मैले चाहिँ यो गाउँको ल्याएको चाहिँ यहाँ लास्ट इयर चाहिँ तपाईँलाई देखाएको थियो भने चाहिँ आज चाहिँ यहाँबाट चाहिँ यो 700 मिटरको चाहिँ छोटा मङमा टेन्सन डाँडा टु माने डाँडा ठोकिने चाहिँ यो जुन मेन बाटो जाने यहाँ चाहिँ आधी चाहिँ भइसकेको छ उता पुरानो बाटो, अनि यहाँदेखि उता चाहिँ हुँदै गरेको चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। मैले चाहिँ अहिले माने डाँडा यो सिमाना छेउमा छु भने चाहिँ पेशोक र छोटा मङमा बस्ती सिमाना छेउमा छु भने चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु आजको भिडियोमा। आउनुहोस् हजुरहरू। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो बाटो चाहिँ तपाईँको मानेडाँडा सरस्वती हाई स्कुल जान्छ, यो चाहिँ पुरानो रोड हो तपाईँको। यहाँदेखि उता चाहिँ अहिले चाहिँ पस्रीको यो 700 मिटरको काम भइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यो चाहिँ छोटा मङमा ठोकिने, यो चाहिँ तल्लो माने डाँडा भनेर चिनिन्छ यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ अब तपाईँले देख्नुहुँदैछ, अब म तपाईँलाई लगेर जाँदैछु। यहाँ चाहिँ अहिले पेशोक पर्छ यो चाहिँ टी गार्डन एरिया हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अहिले चाहिँ डोजर काम धमाधम हुँदो रहेछ, तपाईँलाई म शेर्पा भ्लगमा देखाउनु गइरहेको छु। कमान बस्ती जोडिने जुन रोड छ पस्रीको, यो धमाधम काम हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यो चाहिँ काम धमाधम हुँदैछ हजुरहरूले देख्नुहुँदैछ। अलकत्राहरू पनि आइसक्यो तपाईँले देख्नुहुँदैछ। जग्गा जग्गा चाहिँ तपाईँ मेट्रोहरू पनि बिछाइसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यो चाहिँ टेन्सन डाँडा टु माने डाँडा ठोकिने जोडिने बाटो यो पस्रीको 700 मिटरको काम धमाधम हुँदैछ। यो चाहिँ भन्नुपर्दा चाहिँ जि.टि.ए मार्फत भएको काम हो यो चाहिँ पस्रीको। लास्ट इयर पनि तपाईँहरूलाई मैले भ्लगमा ल्याएको थिइनँ, आजको भ्लगमा पनि तपाईँहरूलाई मैले साझा गरिरहेको शेर्पा भ्लगमा हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यहाँ चाहिँ हजुरहरूले देख्नुहुँदैछ डाबर पनि लाग्यो, यो जुन अलकत्राको पनि आइसक्यो। यहाँ चाहिँ मिसलीहरू पनि तपाईँको यहाँ बिछाइसक्यो। यो चाहिँ लोकल मिसली, बादमा चाहिँ फेरि यो खोलाको मिसली पनि मिसाएर चाहिँ अनि अब काम सुरु हुन्छ। यहाँ हाम्रो भैया पार्टी रोलर ड्राइभरहरू पनि छ तपाईँले देख्नुहुँदैछ। यहाँ चाहिँ अब तपाईँहरूलाई लगेर जाँदैछु जग्गा जग्गाको भिडियो गर्दा। अहिले चाहिँ म चाहिँ पेशोक स्थित यो माने डाँडा छेउमा छु भने चाहिँ तपाईँहरूलाई भन्नु टी गार्डन एरियामा जग्गा जग्गा चाहिँ अब कलपट पनि बनाउने होला छ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि अब तपाईँहरूलाई म जुन कमान बस्ती को सिमाना चाहिँ म देखाउनु गइरहेको छु। अहिले चाहिँ म टी गार्डन एरियापट्टि छु भने चाहिँ अब यो तपाईँको जुन ब्रिज बनिन्छ यो चाहिँ यो पनि तल्लो रनी खोला नामले नै चिनिने ब्रिज हो हजुरहरूलाई भन्नुपर्दा। यो चाहिँ तल्लो रनी खोला भनेर चिनिन्छ। यो चाहिँ अस्ति पनि तपाईँलाई माथिको भिडियो ल्याएको थिएँ, त्यो चाहिँ माथिल्लो भिडियो मैले पस्रीको अस्ति खोलाको देखाएको थिएँ भने चाहिँ पुलको। यो चाहिँ अब पुल बनिनेवाला छ। यहाँ चाहिँ यो तल्लो पुल चाहिँ तपाईँले देख्नुहुँदैछ। पहिला चाहिँ गाडी आवाजात हुँदैन, मान्छेहरू हिँड्ने चाहिँ यो तल्लो पुल थियो। अब चाहिँ नयाँ पुल चाहिँ यहाँ बनिनेवाला छ हजुरहरूलाई भन्नुपर्दाखेरि। यो चाहिँ त हजुरहरूले देख्नुहुँदैछ यो पुरानो पुल हो, यो तल्लो रनी खोला। अनि अब यहाँ पुल नयाँ चाहिँ बनिनेवाला यहाँ छ तपाईँहरूलाई भन्नुपर्दा। यो पश्चिम मार्फत भएको रोड। अनि यहाँ चाहिँ लोकल मिसाली लाउँदैछ। यो माथि चाहिँ खोलाको मिसाली लाएर त्यहाँबाट चाहिँ अब यहाँ चाहिँ जग्गा जग्गा तपाईँहरूले देख्नुहुँदैछ। प्लमको काम पनि हुँदैछ, सेरेमोलहरूदेखि लिएर सबै प्लमहरू हुँदैछ, देख्नुहुँदैछ। यो चाहिँ हजुरहरूलाई भन्नुपर्दा अहिले घरि चाहिँ म यो यो जुन खोला काटेर चाहिँ आएपछि अनि तपाईँहरूलाई भन्नुपर्छ, अहिले चाहिँ म बस्ती भेग आइपुग्यो। यहाँ चाहिँ खासमाल एरिया पर्छ अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ काम हुँदैछ जग्गा जग्गा देख्नुहुँदैछ, प्लम पनि हुँदैछ, प्लमको काम पनि हुँदैछ। यहाँ चाहिँ काम धमाधम चलिरहेछ प्लमको काम चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। यहाँ पनि अब केही दिन बाद कलपट हुनेवाला रहेछ, कलपट बनाउनेवाला हजुरहरूलाई भन्नुपर्दा। अनि यहाँ चाहिँ मिसालहरू पनि लगाइसकेको रहेछ। जग्गा जग्गा चाहिँ धमाधम काम सुरु भइरहेछ। लास्ट इयर मैले तपाईँहरूलाई ल्याएको थिएँ भिडियोमा, शेर्पा भ्लगमा भने चाहिँ आज मैले उता पेसोक टी गार्डनबाट चाहिँ भिडियो बनाएर त हजुरहरूलाई साझा गरिरहेको छु। यो चाहिँ जिटिए मार्फत भएको पश्चिम रोड हो हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ मिसली खोलाको गिद्दी लाउँदै आइरहेछ उताबाट हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि अहिले धमाधम यहाँ काम सुरु भइरहेछ पस्रेको, यहाँ पनि देख्नुहुँदैछ हजुरहरूले। अहिले घरि चाहिँ म मङमाया आइपुग्नु आँट्यो हजुरहरूलाई भन्नुपर्दाखेरि। रोडहरू पनि देखिरहनु भएको छ हजुरहरूले। चाहिँ धमाधम छ। केही दिन बाद चाहिँ अब डोजरको काम पनि अलकत्रा पेल्ने काम पनि हुनेछ हजुरहरूलाई भन्नुपर्दा। अहिले घरि चाहिँ म यहाँ मङमाया स्थितमा आइपुग्न आँटेँ हजुरहरूलाई भन्नुपर्दा। यो 700 मिटरको जुन काम धमाधम भइरहेछ। यो चाहिँ मेटल्सहरू लाएर यो खोलाको गिटी बलुवा लाएर पनि अब अलकत्रा पेल्ने काम केही दिन हुनेछ हजुरहरूलाई भन्नुपर्दा। अहिले घरि चाहिँ म हजुरहरूलाई भन्नुपर्दा चाहिँ मनोटिना जुन ओरेन्ज फार्म अस्ति मैले यहाँबाट चाहिँ भिडियो तपाईँहरूलाई साझा गरेको छु भने चाहिँ यहाँ आइपुगेँ म चाहिँ हजुरहरूलाई भन्नुपर्दा। यो चाहिँ जुन कलबुङ फाटक छ जोडिने, भोले फाटक जोडिने बाटो यो 700 मिटरको यो माने डाँडासम्मको। अनि यहाँबाट चाहिँ तपाईँको 2.5 to 3 kilometre चाहिँ तपाईँको भोले फाटक पुग्छ भने चाहिँ 2 किलोमिटर 3 किलोमिटर समथिङमा चाहिँ भोले फाटक पुग्छ। यहाँ चाहिँ जोडिने बाटो चाहिँ तपाईँहरूलाई यो मैले भनेँ। अनि हस् साथी, आजको भिडियोमा यति नै। हजुरहरूलाई यो 700 मिटरको जिटिए मार्फत भएको जुन यो मोनोटिजा फार्म हाउसदेखि उता मानडाँडासम्म जोडिने बाटो यो 700 मिटरको जिटिए मार्फत भएको भिडियो हजुरहरूलाई साझा गरेँ। अब यो अलकत्रा लगाएपछि चाहिँ अहिले चाहिँ यहाँ खोलाको गिड्डी बलुवाहरू उयो छ भने चाहिँ अब अलकत्रा लगाएपछि म तपाईँहरूलाई भिडियो साझा गर्नेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।
तेल त छैन।